अधिवक्ता दिनेश त्रिपाठीले आफै सस्तो पब्लिसिटी प्राप्त गर्नको लागि भिडलाई उत्तेजित गराउने माहौल सृजना गर्नुभयो पनि भन्छन्, तर म चाहिँ त्यसो भन्दिनँ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता, पार्टीको नेता रमेश प्रसाईसँग देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र विशेषतः सत्ता गठबन्धनले कैयन अध्यादेशहरू जारी गर्यो। अब हिउँदे अधिवेशनको तयारी र तामझाममा सरकार अगाडि बढिरहेको अवस्था छ। विशेष गरी सत्ता गठबन्धन कैयन विषयमा संविधानका कैयन प्रावधानहरूमा संशोधनको तयारीमा देखिन्छ। विशेष गरी निर्वाचन आयोग पनि केही निर्वाचनका कानुनलाई चाहिँ संशोधन गर्ने रणनीतिमा देखिन्छ। केही प्रस्तावहरू अगाडि ल्याएको छ जहाँ अब राष्ट्रिय दल बन्नका निम्ति कैयन उसका चाहिँ एक किसिमको बाउन्ड्रीहरू उसले तयार पार्दैछ। त यस्तो परिस्थितिमा के साँच्चीकै यी विषयमा सत्ता पक्ष र प्रतिपक्ष या यसमा राष्ट्रिय सहमति हुन सक्छ कि सक्दैन? के सत्ता पक्षले दुई तिहाईकै आडमा चाहिँ यी सबै विषयवस्तुलाई चाहिँ अनुमोदन गर्दै लग्छ? यो भने अब हेर्न बाँकी छ। सदन खुल्दैछ, अब सदनमा पक्ष विपक्षमा कैयन विषयहरू उठान हुनेछन् र यो दौरानमा जसरी सत्ता पक्षबाट यो सरकार गठन भएदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप सङ्गठित अपराध, सहकारी ठगी र विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दा सहितको मुद्दा अगाडि बढ्यो। करिब 84 दिनको हिरासतपछि कास्की अदालतबाट धरौटीमा रिहा, तत्पश्चात काठमाडौँ जिल्ला अदालतबाट थप धरौटी माग हुँदै रिहा हुनुभयो र अब यतिखेर रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 4 करोडको बिगो दाबी माग गरिएको छ रवि लामिछानेको हकमा। त्यसै गरी चितवनको सहारा बचत तथा ऋण सहकारीको विषयमा रहेर चितवन प्रहरीले प्रतिवेदन बुझाइसकेको छ। अब सरकारी वकिलले बुझ्दैछ र त्यो बुझेसँगै एउटा प्रतिवेदन तयार पारिनेछ र तत्पश्चात भने पर्सामा बाँकी छ। अब रवि लामिछानेका अगाडि कानुनी पाटो बाहेक अन्य अप्सन छ कि छैन र पछिल्लो समय के वरिष्ठ अधिवक्ताहरूमाथि जुन किसिमको धरपकड, हातपात र रासपा अराजक शैलीमा प्रस्तुत हुन थाल्यो, यसको आलोचना र नेपाल बार एसोसिएसनले समेत यो विषयमा आफ्नो विरोध जनाइरहेको छ। यी यावत सवालमा रमेश प्रसाईसँग आज म संवाद गर्नेछु। उहाँलाई म स्वागत गर्न चाहन्छु। रमेश सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी। म तपाईँको एउटा शब्दावली सच्याउने अनुमति चाहन्छु विथ ड्यु रेस्पेक्ट। तपाईँले जो भन्नुभयो रास्वपा अराजक हुन थाल्यो भन्ने विपक्षीहरूको वाक्यांश जो सापट लिनुभयो, यसलाई म सच्याउन चाहन्छु। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएपछि सबैभन्दा पहिला बार एसोसिएसनभन्दा पहिला र अन्य उहाँ आबद्ध दलभन्दा पनि पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको घोर निन्दा गरेको हो, भत्सना गरेको हो। प्रारम्भिक अनुसन्धानबाट यो पुष्टि भएको छ कि हातपातको आरोपमा जो ललित केसी पक्राउ पर्नुभएको छ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन, उहाँ नेपाली काङ्ग्रेसको सङ्गठित सदस्य हो। अब यो बुझ्न बाँकी छ कि उहाँलाई काङ्ग्रेस नेतृत्वले हामीलाई बदनाम गराउनका लागि परिचालन गरेको हो अथवा उहाँ हाम्रो शुभचिन्तक भएर आउनुभयो र अधिवक्ता दिनेश त्रिपाठीको कुनै अभिव्यक्तिले उहाँको पारो तातियो, त्यो बुझ्न बाँकी छ। यद्यपि त्यो हिट अफ the मोमेन्टमा भएको घटना हो, यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोड्न मिल्दैन।
रमेशजी, जस्तो तपाईँले भन्नुभयो ती जो हातपात गर्ने व्यक्ति रासपा कार्यकर्ता होइन, तपाईँहरूको अहिले पनि त्यो स्वीकार्न अझै तयार हुनुहुन्न। तपाईँहरू नाराबाजी गर्ने तपाईँहरू हो, नाराबाजी तपाईँहरूले गरेको हो, सडकमा आन्दोलन गरेको हो, अदालत बाहिर तपाईँहरूका मान्छेहरू त्यहाँ उभिएका हुन्, ती मान्छेहरू रासपा समर्थक र रवि लामिछानेका शुभचिन्तक होइनन् त?
नेपाली काङ्ग्रेसको सङ्गठित सदस्य हो, तपाईँले स्वीकार्नुपर्छ। शुभेच्छुक समर्थकहरू हुन्, जनसमुदायको पनि बाक्लो उपस्थिति थियो, तर जसलाई अहिले आरोपी बनाइएको छ उहाँमाथि पनि अन्याय चाहिँ भएको छ। ललित केसीमाथि पनि एउटा धकेला धकेल भएकोमा ज्यान मार्ने उद्योगको मुद्दा दायर गर्नुभएको छ वरिष्ठ अधिवक्ताज्यूले।
उहाँले त भन्नुभयो मलाई त मार्ने डिजाइन गरिएको थियो रवि लामिछानेको टिमबाट।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ, पत्याउने तर्क पनि सापट लिनुहोस् न तपाईँ अलिकति। म माथि मुद्दा चलिरहेको छ अनि मेरो विपक्षी वकिलमाथि अदालत परिसरभित्रै त्यत्रा क्यामेराले देख्ने गरी आक्रमण गराउँछु म, जति खराब भए पनि सर मलाई पागल कुकुरले टोकेको हो र राजनीतिक प्राणी पो हौँ त हामी त सचेत। त्यो हिट अफ the मोमेन्टमा भएको घटना हो। कतिपयले चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफै सस्तो पब्लिसिटी प्राप्त गर्नको लागि भिडलाई उत्तेजित गराउने माहौल सृजना गर्नुभयो पनि भन्छन्, तर म चाहिँ त्यसो भन्दिनँ। जे होस् त्यो हिट अफ the मोमेन्टमा तत्कालीन आवेगमा भएको घटना हो, कुनै नियोजित घटना होइन।
यो रियलाइज गर्न तपाईँहरू तयार हुनुहुन्न, यस किसिमको घटना नगर्नु यसरी कुट्ने होइन नि सर।
के रियलाइज गर्नु पर्यो?
पक्ष विपक्षमा त मान्छे, उहाँहरूको त धर्म हो, उहाँहरूको त व्यवसाय पेसा हो, उहाँहरूको त पेसा हो।
तपाईँ कस्तो तर्क दिँदै हुनुहुन्छ तपाईँ?
रमेशजी मान्नुहुन्न तपाईँहरू त ज्यान मार्न थाल्नु पर्यो अब त, डर धम्की भयो अधिवक्ताहरूलाई।
त्यसरी आक्रमण हुने भए सुन्नुहोस्, रासोपाको सुन्नुहोस्, होइन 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 होइन,
तपाईँहरूको पक्षमा बोलिदियो भने जय जयकार गर्ने, तपाईँहरूको विपक्षमा चाहिँ बहस गर्यो, पीडितको पक्षमा बोल्ने बित्तिकै कुट्ने।
यस्तो छ क्या, प्राङ्गारम शतधौतेन मलिनोत्तम नमुञ्चते भन्ने एउटा उखान छ क्या संस्कृतमा। भनेको के हो भने अँगारलाई जतिचोटि धोए पनि अँगार कालै हुन्छ भन्छन् क्या। तपाईँलाई मैले हजार पटक सम्झाउँदा पनि तपाईँ बुझ्नै चाहनुहुन्न भने त त्यो व्यर्थै हुन्छ। तर मैले अघिदेखि तपाईँलाई सम्झाउन बुझाउन खोजेको कुरा के हो भने शुभेच्छुक समर्थकहरूको आम जनसमुदायको बाक्लो उपस्थिति थियो त्यहाँ। हिट अफ the मोमेन्टमा तत्कालीन आवेगमा भएको घटना हो, कुनै नियोजित प्रायोजित घटना होइन। मेरो विरुद्ध मुद्दा चलिरहेको छ, मेरो विपक्षमा लडिरहेको वकिलमाथि म आक्रमण गराउँछु सर, म के मानसिक रोगी हो र?
उहाँहरू त भन्न थाल्नु थ्रेड भयो, हामी त गाह्रो भयो, अधिवक्ताहरू अहिले देख्नुभयो होला कालोपट्टि बाँधेर उहाँहरू त विरोध जनाइरहनु भएको छ, यो त राम्रो भएन।
यो दुःखद हो, अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमण दुःखद हो, दुर्भाग्यपूर्ण हो। हाम्रो कुनै सङ्गठित सदस्यको सहभागिता पाइयो भने सख्त कारवाही गर्छौँ र राज्यबाट हुने कुनै पनि अनुसन्धानमा हाम्रो पूर्ण सहयोग र समर्थन रहन्छ भनेर सबभन्दा पहिला विज्ञप्ति जारी गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। कसरी रियलाइज गरेन भन्नुहुन्छ तपाईँहरू? दुःखद हो भन्दैछौँ त हामी, यो दुर्भाग्यपूर्ण हो भन्दैछौँ त। तर उहाँले प्रचार गरे जस्तो, उहाँ जतिको दिनेश त्रिपाठीज्यू जतिको दिग्गज अधिवक्ताले मेरो एउटा दस औँला जोडेर बिन्ती के छ भने उहाँहरूले पनि एउटा हिट अफ the मोमेन्टमा भएको घटनालाई राजनीतिक दलसँगै जोडेर नियोजित प्रायोजित हो भनेर यसरी चाहिँ कुप्रचार गरिदिनु हुँदैन।
रमेशजी, जस्तो अहिले तपाईँहरूलाई के भनिन्छ भने यो घन्टेहरू लास्टै यो अराजक भयो क्या, तपाईँहरू घन्टे नै हो, तपाईँहरू रास्वपा कार्यकर्ता हुनुहोस्, बौद्धिकताको आधारमा विधिलाई मानेर र एउटा सिस्टमेटिक तरिकाले राजनीति वैचारिक लडाइँ लड्ने हो क्या सर।
ए ए ए हो र? ए ए ए होइन, यसो यसो होइन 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 होइन, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न,
हातापाई गर्ने, अराजक गाली गर्ने, तपाईँको अन्तर्वार्ता लिँदैछु, यो क्लिप यदि हामीले टिकटक युट्युबमा राख्यो भने यति गाली गर्छन् मलाई, यो घन्टेहरू के भयो?
ए ए ए ए ए ए ए हेर्नुहोस्, शुभेच्छुक समर्थकहरूको घन्टेको जहाँसम्म सवाल छ, yes I am a घन्टे, I am proud to be a घन्टे। घन्टी भनेको एउटा परिवर्तनको प्रतीक हो सर, विद्रोहको प्रतीक हो। नेपालको पहिलो संसदीय निर्वाचनमा पहिलो स्वतन्त्र उम्मेदवार लालसिंह महर्जनले प्रयोग गरेको चिन्ह हो घन्टी। इतिहासको गर्भबाट खोतलेर ल्याएका हौँ हामीले यो विद्रोहको प्रतीक घन्टीलाई। सँगै घन्टी हाम्रो संस्कृतिको प्रतीक पनि हो। फेरि हरेक बिहान पूजा गर्दा घन्टी बजाइन्छ।
भन्नुभयो म त घन्टे हुनुमा गर्व गर्छु भनेर भन्नुभयो।
गर्व गर्छु म, गर्व गर्छु। सुन्नुहोस्, जहाँसम्म अराजकताको प्रश्न छ नि सर, आजसम्म तपाईँले नेपालमा कतिवटा विरोध प्रदर्शनहरूको रिपोर्टिङ गर्नुभयो, कभर गर्नुभयो, थुप्रो देख्नुभयो नि तपाईँले आन्दोलनहरू।
राइट।
एउटा सिसा नफुटेको कुनै विरोध प्रदर्शन देख्नुभयो तपाईँले आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको बाहेक? एउटा सिसा कहीँ फुट्यो त्यत्रो दिन हामीले सडकमा प्रदर्शन गर्दा? एउटा नागरिकको सम्पत्तिमा कहीँनिर क्षति पुग्यो, कहीँनिर सुरक्षाकर्मीमाथि इँटा फालिए, कहीँ टायर बालिए, बन्द हडताल चक्काजाम कहीँ भयो? अनि तपाईँ हामीलाई अराजक भन्नुहुन्छ अचम्म।
तर अदालतको चाहिँ न्यायिक प्रक्रिया अवरोध गर्ने काम त भएन सर।
कसरी अदालतको न्यायिक प्रक्रियालाई अवरोध गर्नु?
अदालतमा जानै दिनु नहुने, अदा पक्रियो कि तपाईँहरूले आन्दोलन गर्नुभयो, रवि लामिछानेलाई रिहा गर, छोडिदे, अन्याय भयो, अहिले अदालतले छोड्यो त न्याय त मरेको रहेनछ भनेर तपाईँहरू भनिरहनु भएको छ त रमेशजी,
हामीले के मात्र भन्यौँ भने, सुन्नुहोस् सुन्नुहोस्, हामीले के मात्र भन्यौँ भने, सुन्नुहोस् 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 सुन्नुहोस्, न्याय मरेको छैन भन्ने कुरा सम्मानित अदालतले प्रमाणित गरिदिएको छ एक हदसम्म।
हो त। अनि
हिजो पनि हामीले के मात्र भनेका थियौँ भने, तपाईँलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ। हुन त एकाधपल्ट अन्तर्वार्ता दिएकै हो मैले, अलिक मैले बुझाउन सकिनँ कि तपाईँ र मेरो सञ्चारमा के ग्याप भयो, म अनभिज्ञ भएँ। हामीले खालि के मात्र भनेका थियौँ भने अदालतमा प्रवेश गराइदेऊ, मुद्दा बुझाऊ, यसरी 6 दिन हिरासतमा राख्ने, 4 घन्टा जम्मा बयान लिने, जम्मा 3वटा प्रश्न सोध्ने, अनि फेरि बयान लिएको छैन भन्ने बहानामा म्याद थप्ने। कानुनको आवरणमा यो अत्याचार नगर। अदालतमा विषय प्रवेश गरेपछि हामी थपक्क चुप्प लागेर न्याय पर्खेर बस्छौँ भनेका थियौँ र अहिले हामी न्याय पर्खेर बसिरहेका छौँ, अदालतको फैसलाको सम्मान गरिरहेका छौँ, जस्तो फैसला आए पनि स्वीकार्छौँ भनिरहेका छौँ। जहाँसम्म राजनीतिक प्रतिशोधको प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भन्ने कुरा हिजो चाहिँ हामीले मात्रै भन्नु पर्थ्यो। आज त नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो, सर कानुनको दुरुपयोग भयो, कानुनको आवरणमा अत्याचार भयो भनेर। के माननीय सुशीला कार्की रासोपाको सदस्य हो?
होइन उहाँ
भीमार्जुन आचार्यले भन्नुभयो, नामुद संविधानविद भीमार्जुन आचार्यले, उहाँ रासोपाको सदस्य हो। डाक्टर शेखर कोइराला रासोपाको सदस्य हो। पुरञ्जन आचार्य, गान्धी पण्डित, यी विद्वत व्यक्तित्वहरू रासोपाका सदस्य हुन्छ। कानुनको आवरणमा अत्याचार भयो भन्ने कुरा यी सबैको साझा स्वरले बोलेको सत्य हो।
अब जसो अहिले तपाईँहरूलाई लाग्छ जसरी यो प्रक्रियामा चाहिँ राजनीतिक प्रतिशोध भयो भन्ने तपाईँहरूको ठम्याइ छ होइन त?
भयो भयो।
अहिले पनि त्यही हो बटम लाइन
अदालतमा मुद्दा प्रवेश गरिसकेपछि हामी विधिको शासनप्रति प्रतिबद्ध छौँ। अदालतबाट जस्तो फैसला आए पनि हामी ससम्मान स्वीकार्छौँ। अदालतको फैसला चित्त नबुझ्दा अदालतको विकल्प अदालतै हुन्छ सर।
होइन? तपाईँहरूले त्यत्तिकै स्याल हुइया गर्नुभएको थियो भन्ने छ क्या।
तीन तहका अदालत छन् यो देशमा।
खास गरी यो सवालमा अदालतमा सेटिङ छ, रविलाई फसाउने भयो, सिद्ध्याउने भयो भनेर तपाईँहरूले पहिले नै एक किसिमको प्रिडिक्सन यो गर्नुभयो कि स्याल हुइया होइन रविलाई सिद्ध्याउने भयो भन्ने तपाईँहरूलाई त्यो भ्रम थियो क्या।
कस्तो स्यालो यहाँ, के स्यालो यहाँ गर्यो?
तर नीतिश राई होस् या काठमाडौँका न्यायाधीशले जुन किसिमको फैसला गरे या आदेश गरे, त्यो आदेशले त तपाईँहरूले आफैले भनिरहनु भएको छ न्याय मरेको छैन है अदालतमा।
एउटा मान्छेलाई सुन्नुहोस् न, एउटा मान्छेलाई रातारात मध्यरातमा आफ्नी श्रीमतीसँग समेत सम्पर्क गर्न नदिई, आफ्नो वकिलसँग समेत सम्पर्क गर्न नदिई, 170 नागेको बेला ब्लड प्रेसर, एकचोटि मेरो प्रेसर परीक्षण गराइदेऊ न भन्दा स्वास्थ्य परीक्षण गर्न पाउने न्यूनतम मानवाधिकारको समेत सम्मान नगरी पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई रातारात हिरासत सारिन्छ अनि सशङ्कित नहुने हामी, राजनीतिक प्रतिशोध नदेख्ने हामीले? केही नगर्दा सर, खालि प्रश्न मात्रै गर्दा है, लोकतन्त्रमा प्रश्न मात्रै गर्दा, बोल्दा मात्रै पानीको फोहोरा हिर्काइन्छ, टियर ग्यास हानिन्छ, वृद्ध आमालाई लछार पछार पारेर पशुलाई जसरी घिस्याइएको छ एउटी वृद्ध आमालाई पोखरामा, त्यो भिडियो देख्नु भएन तपाईँले? त्यस्तो बर्बर दमनमा राजनीतिक प्रतिशोध नदेख्ने हामीले? संसदीय छानबिन समितिले बताइसक्यो, सहकारीबाट पैसा झिक्ने र गोर्खा मिडिया नेटवर्कमा लैजाने काममा रवि लामिछानेको कुनै व्यक्तिगत संस्थागत संलग्नता भेटिएन। सूर्य थापाले स्वीकारेको तथ्य हो कि नि?
No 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 no, सूर्य थापाले के भन्नुभयो अहिले पनि, अहिले हेर्नुभयो, तिम्रो सुरुवातदेखि नै गलत इन्टरप्रेटेड थियो, तिमी गलत तरिकाले व्याख्या गर, तिमीलाई कारबाहीको सिफारिस हुँदा तिमी चाहिँ बाहिर आएर हामीले क्लिन चिट पायौँ भन्ने, अहिले त काठमाडौँ अदालतसम्म पुग्दा तिम्रो मुकुट चाहिँ छरक्क पारेर चाहिँ उद्दाङ्गो भएको छ भने स्टाटस लेख्नु भएको छ उहाँले, एक पछि अर्को गरी धेरै फुर्ती नहान, अझै बाँकी छ तिम्रो लडाइँ, तिमी क्लिन चिट पाएको होइन, हर्ष बढाइ नगर, लड्डु खाने काम नगर अहिले।
अनि के भन्नुभयो? के भन्नुभयो? ए होइन होइन, एकछिन एकछिन एकछिन, होइन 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 होइन, एकछिन, नै नै नै, सुन्नुहोस्, होइन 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 होइन, सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, हामी सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, सूर्य थापालाई सोधेर लड्डु खाने कुरा हुँदैन कि। खुसी हुनका लागि, उत्साहित हुनका लागि, म आभारी हुन, उत्साहित हुनका लागि पनि मैले सूर्य दाई म कतिखेर चाहिँ उत्साहित हौँ भनेर अब टेलिफोन गरौँ सूर्य थापालाई, सूर्य थापालाई सोधेर खुसी हुनु हामी। उही उत्तर कोरियामा के अरे रुन पाइँदैन भन्छ अरे नि किम जोङ उनको बर्थडेका बेलामा, कम्युनिस्टहरूको रोग हो के यो ढोङ, यो पाखण्डीपना। त्यस कारण त्यतातिर म जान चाहन्न। जहाँसम्म सूर्य थापाको इन्टरप्रिटेसनको प्रश्न छ नि, जगदीश खरेलले सूर्य थापासँग लिएको अन्तर्वार्ता सर्वत्र बजारमा उपलब्ध छ सर, एकचोटि सुन्ने कष्ट गर्नुहोस्।
हो।
सूर्य थापाकै इन्टरप्रिटेसन के हो भने रवि लामिछानेले बताए जस्तै व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सहकारीबाट पैसा झिक्ने काममा र गोर्खा मिडिया नेटवर्कमा लैजाने काममा रवि लामिछानेको कुनै हस्ताक्षर पनि भेटिएन र संलग्नता देखिने अन्य प्रमाण पनि भेटिएन। सूर्य थापाकै इन्टरप्रिटेसन हो यो 100%।
तर हाल अदालतको आदेश हेर्नुभयो त रमेश, यसैमा मैले जोडेँ, अदालतले के भन्यो, रवि लामिछाने प्रतिवादी जो हुनुहुन्छ अहिले, प्रतिवादी रवि लामिछाने यो सहकारी प्रकरणमा कसुरदार रहेनछन् भन्ने मनासिब आधार देखिँदैन, अर्थात् उहाँ दोषी होइनन् भन्न सकिएन भन्ने सहित चाहिँ अहिले धरौटी माग दाबी हुँदा तपाईँहरू भन्नुहुन्छ कहीँ पनि संलग्न छैनन् भन्ने, अदालतले समेत उहाँको संलग्नता छ, तर यथेष्ट अहिलेका प्रमाणले उहाँ यथास्थितिमा निर्दोष हो भन्न सकिन्न भने पनि भन्यो नि त।
अनि सुन्नुहोस्, अनि हजुर हजुर, त्यसो भए त त्यस्तै थ्योरी लगाउने हो भने त न्यायको एउटा बेसिक सिद्धान्त त थाहा छ नि तपाईँलाई, इनोसेन्ट अन्टिल प्रुभन गिल्टी, अथवा जबसम्म कुनै व्यक्ति दोषी ठहर हुँदैन तबसम्म त्यो व्यक्ति निर्दोष हो।
हो।
दोषी ठहर हुने यथेष्ट प्रमाण नभेटिउन्जेल त्यो व्यक्ति निर्दोष हो भन्ने त न्यायको बेसिक सिद्धान्त हो नि। यहाँ हेर्नुहोस्, यहाँ गहुँको बोरामा कसरी गाँजा बेचिँदैछ म बताउँछु तपाईँलाई। कानुनको आवरणमा कसरी राजनीतिक प्रतिशोध प्याक गरिएको छ। बोरा मात्रै गहुँको हो क्या, खोल मात्रै न्याय प्रक्रियाको हो, भित्र अन्तर्य चाहिँ राजनीतिक प्रतिशोध हो। सुन्नुहोस्, सहकारीबाट पैसा झिक्ने लैजाने काममा कुनै संलग्नता देखिएन रे।
सहकारीको सञ्चालक, खातावाल, बचतकर्ता, सदस्य केही पनि होइन भनेर त संसदीय छानबिन समितिले स्वीकार गर्यो नि। अनि मुद्दा चाहिँ सहकारी ठगीको लगाइएको छ। अचम्म, कम्पनीमा लगिसकेपछि अपचलन गरेकोमा मुद्दा दायर गर्ने हो भने त कम्पनी ल अन्तर्गत पो मुद्दा दायर हुन्छ त सर। अनि सङ्गठित अपराधको मुद्दा लगाइएको छ, त्यो सहकारीबाट पैसा लगेको होइन रे, हस्ताक्षर पनि गरेको होइन रे, ऋण पनि लिएको होइन रे, अनि सङ्गठित अपराधको मुद्दा लगाइएको छ। टेलिभिजन आपराधिक सङ्गठन हो सर? मिडिया आपराधिक सङ्गठन हो? यो के यो टिभी टुडे यो आपराधिक सङ्गठन हो? यो यहाँ काम गरेको आधारमा भोलि मान्नुहोस् न, टिभी टुडेको मालिकको कुनै कैफियत भेटियो भने भोलि नवराज धानुकलाई पक्राउ गरेर सङ्गठित अपराधको मुद्दा लाउन मिल्छ यहाँ? रवि लामिछानेको कन्ट्र्याक्ट यही हो, गोर्खा मिडिया नेटवर्कसँग भएको समाचार र कार्यक्रम निर्माणको नेतृत्व मात्रै गरेको हो रवि लामिछानेले।
तर काठमाडौँको अदालतले काठमाडौँको प्रारम्भिक अहिलेको आदेशलाई हेर्ने हो रमेशजी भने तपाईँले हेर्नु पनि भयो होला, 1 करोड 80 लाखको सेयर कित्ता खरिदमा जुन उहाँले रकमको खरिद बिक्री गर्नुभयो, कित्ता खरिद बिक्रीमा रकम चाहिँ उहाँले चाहिँ स्वेतमा पाएको होइन रे क्या, स्वेत सेयर होइन रे क्या, त्यहाँ चाहिँ उहाँले खरिद गर्न निवेदन दिएको छ भन्ने आदेश किन गयो
हेरेको छु, सुन्नु न, स्वेट सेयर नेपालको कानुनले चिन्दै चिन्दैन।
हो त?
हेर्नुहोस् भएको के हो भने होइन, नेपालको कानुनले नचिन्दैमा त्यो ध्रुव सत्य हुन्छ त?
त्यही भएर त
विश्व बजारमा त प्रचलन छ त फेरि स्वेट सेयरको अन्तर्राष्ट्रिय मार्केटमा त। नेपालको कानुनले आजसम्म, त्यसो भए त नेपालको कानुनले त विद्युतीय कारोबार पनि चिन्दैन थियो आजभन्दा 10 वर्ष अगाडि। विद्युतीय कारोबार ऐन बनेको 8-10 वर्ष भयो क्यार, नयाँ विद्युतीय कारोबार ऐन आएको। अनि के त्यो विद्युतीय कारोबार भन्ने चिजै थिएन त विश्वमा? अनि स्वेट सेयर भन्ने चिज विश्वमा छैन? नेपालको प्रचलित कानुनले चिन्दैन। त्यसकारण प्रक्रिया मिलानका लागि, I repeat, प्रक्रिया मिलानका लागि रवि लामिछानेले जुन एडभान्स लिनुपर्ने थियो टेलिभिजनमा जाँदा, त्यही एडभान्स है, कम्पनीले दिएको एडभान्सलाई उहाँले सेयरमा कन्भर्ट गरेको कागज गर्नुभयो र पछि सेयर हस्तान्तरण गर्नका लागि उहाँले सेयर हस्तान्तरण गरेको कागज गर्नुभयो। यद्यपि त्यो 1 करोड 80 लाख रवि लामिछानेको एकाउन्टमा आएन भन्ने कुरा त हामीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको बिर्सिनुभयो तपाईँले? ब्याङ्कको चिठीसहित सार्वजनिक गरेको हो कि होइन हामीले? पैसा आएन, खालि कागज गरिएको हो प्रक्रिया मिलानका लागि। अब कागज बोल्छ नि त भन्छन्, ल कागजै बोल्छ भने त कम्पनी भनेको त एउटा अविच्छिन्न उत्तराधिकारी संस्था हो कि होइन सर?
हो नि,
कम्पनी भनेको त व्यक्ति हो नि कानुनको नजरमा त।
हो नि,
एउटा कम्पनी भनेको एउटा व्यक्ति हो कानुनको नजरमा। अनि कागजै बोल्छ भने त मैले आफ्नो हिस्साको सेयर सबै तपाईँलाई बुझाएर फर्किसकेपछि ऋण धन जे छ सबै तपाईँको हुन्छ त सर, मेरो हुँदैन त।
हो।
अनि किन मुद्दा लगाइयो त रवि लामिछानेलाई अहिले? किन छन् त उनी हिरासतमा? ऋण धन जे छ त्यो त जीवी राईको हो, रवि लामिछानेले आफ्नो सेयर त बुझाएर फर्केको हो नि त, हिसाब किताब।
तर धेरै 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 कुराहरू आयो रमेशजी।
कम्पनी त अविच्छिन्न उत्तराधिकारी संस्था हो। हजुर,
उहाँ कम्पनीको एमडी पनि हो होइन, त्यहाँ चाहिँ उहाँ कर्मचारीको रूपमा पनि रहनुभयो।
हो हो हो,
उहाँले त्यहाँ रहँदा गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको सवालमा अपचलन भयो। त्यहाँ मनमौजी रूपमा चाहिँ उहाँले करिब करिब 814 भन्दा बढी चेक काटेको देखिन्छ। उहाँ त्यहाँबाट छोडेर आइसकेपछि पनि गोर्खा मिडिया नेटवर्कको चेकहरूमा सिग्नेचर भएर इस्युज गरेका कुराहरू पनि आए नि, यो के हो?
होइन, छोडेर आइसकेपछि इस्यु गरे भन्ने त स्यालो यहाँ हो त्यो, त्यसमा कुनै सत्यता छैन। यिनले के गरे भने नि, वास्तवमा नेपालमा अध्ययन हुने हो भने नि नवराजजी, अध्ययन हुने हो भने यो भयावह छ क्या यो स्थिति, जसरी मिडियालाई दुरुपयोग गरिएको छ नि, राज्यद्वारा प्रायोजित गरेर एउटा मान्छेलाई बदनाम गराउनका लागि जसरी मिडियाको दुरुपयोग भएको छ नि नेपालमा, यो नेपाली सञ्चार माध्यमको इतिहासमा कालो अक्षरमा लेखिन्छ। हेर्नुहोस्, 50 करोडको ट्रान्जेक्सन भेटियो 5 वर्षमा रवि लामिछानेको भनेर कोकोलो मचाए राष्ट्रिय मिडियाले, हेडलाइन फ्रन्ट पेज बनाए। खोइ त त्यो ट्रान्जेक्सन त पेस भएन त अदालतमा, सरकारी वकिलहरूले पेस गर्न सकेन नि त। एउटा चेक भेटियो, रवि लामिछानेको सिग्नेचर भएको चेक भेटियो सहकारीमा भनेर राष्ट्रिय मिडियाले फ्रन्ट पेज हेडलाइन बनाएको हो कि होइन? त्यो चेक त फेक भेटिएको रहेछ त पछि, ल्याबमा परीक्षण हुँदा त सिग्नेचरै नक्कली रहेछ त रवि लामिछानेको। जहाँसम्म कम्पनीमा हुँदा चेक काटेको प्रश्न छ, सिधा जवाब छ, एमडीले के चेक नकाटेर घाँस काट्छ त? यसमा दुईटा कुरा छन्। पहिलो, रवि लामिछानेले संसदीय छानबिन समितिको प्रतिवेदन आउन साथ आफ्नो फेसबुक लाइभमा स्वीकार गर्नुभयो। दुईटा कुरा बोल्छ प्रतिवेदनले। एउटा त सहकारीमा रवि लामिछाने प्रत्यक्ष संलग्न छैन, हो, व्यक्तिगत रूपमा पनि छैन, संस्थागत रूपमा पनि छैन। अर्को, कम्पनीमा आइसकेपछि कम्पनीको निर्देशन अनुसार रवि लामिछानेले कम्पनीको काम कारबाहीका लागि खर्च गरेको त हो।
तलब बाँडेको हो, स्टुडियो मेन्टेनेन्समा खर्च गर्यो होला, क्यामेरा आदि उपकरणमा खर्च गर्यो होला, कम्पनीको निर्देशन अनुसार खर्च गरेको।
रमेश प्रसाईहरूले तलब पनि खानुभयो होला, तपाईँहरूले पनि तलब खानुभयो होला।
खाएँ त मैले पनि तलब सर, म दोषी हो त? ए तपाईँ तलब खाँदै हुनुहुन्न अहिले टिभी टुडेमा?
म त खान्छु।
अनि यो तलब कहाँबाट ल्यायो टिभी टुडेका मालिकले?
नै भनेको क्या सर, त्यो त त्यहाँ त अब मान्छेलाई अहिले फिल भइरह होला।
अनि अनि हजुर हजुर
सर मैले यहाँ जान्न चाहेको विषय रमेश सर, अहिले रवि लामिछाने अदालती प्रक्रियामा हुनुहुन्छ, दुईवटा अदालतबाट उहाँलाई धरोटीमा छोडिएको छ, अब रूपन्देहीमा मुद्दा दर्ता भइसकेको छ, अदालती प्रक्रियामा प्रवेश गरेको छ।
हजुर हजुर
आज उहाँ तपाईँको सभापति उपस्थित हुनुभएको छैन, सम्भवतः लाग्छ भोलि नभए पर्सिसम्म अदालतमा उहाँ आफै हाजिर हुने कुरा छ।
पर्सि सम्भवतः। हजुर
यसपटक के भयो भने यो जब कास्की अदालतबाट उहाँ धरोटीमा रिहा हुने बित्तिकै उहाँलाई पक्रिनु पर्थ्यो, किन छोडियो, यो फेसिलिटी दिइयो, यो एक किसिमको भाष्य बनाइयो। सायद उहाँ पोलिटिकल एउटा त्यो हाइट भएको नेता भएर पनि हुनसक्छ, एउटा मेरो प्रश्न। दोस्रो यसैमा जोडौँ, खास गरी यदि रविजी निर्दोष हुनुहुन्थ्यो भने, क्लिन चिट नै हुनुहुन्थ्यो भने यत्रा यत्रा रकम चाहिँ कहाँबाट चाहिँ यो बिगो माग दाबी भएको होला, धरोटी माग दाबी भएको होला सर, के का लागि माग भयो होला?
हजुर हजुर सुन्नु न, धरौटी माग दाबी गर्ने नितान्त अदालतको अधिकार क्षेत्रभित्रको विषय हो। अदालतको अधिकार क्षेत्रको विषयमा टिप्पणी गर्ने मेरो औकात पनि छैन, योग्यता पनि छैन, म कानुनको विद्यार्थी पनि होइन। अलिकति मलाई जिज्ञासा चाहिँ हुन त खै मैले बढी बुझेको हो कि मेरो गर्दन चिलाएको हो होइन, मेरो जिज्ञासा चाहिँ जस्तो स्वर्णलक्ष्मी सहकारीसँग प्रत्यक्ष जोडिएको सञ्चालकलाई 3 लाख धरौटी तोकिएको छ, सहकारीसँग कुनै पनि मूल्यमा कुनै पनि सवालमा नजोडिएको मेरो पार्टी सभापतिलाई 60 लाख धरौटी तोकिन्छ। यो अलि आश्चर्य लाग्दो कुरा चाहिँ छ। उही प्रधानमन्त्रीको शब्दमा भन्दा मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ, ताज्जुब लाग्छ भने जस्तो नि छ। तैपनि अदालतको फैसला हो, हामी त सम्मान
अदालतको फैसला सम्मान गर्नुहुन्छ।
गर्छौँ।
एक थरीले के पनि भन्यो भने यत्रा यत्रा रकम कहाँबाट ल्याएर धरोटी राख्दैछ, यो त सम्पत्ति शुद्धिकरण त वास्तवमै अहिले हो सुरु गर्नुपर्ने भन्ने छ नि।
जरुर अवश्य सुरु गरे हुन्छ। रवि लामिछानेको सम्पत्ति खोज्न टाढा जानै पर्दैन, वनस्थली हाम्रो पार्टी कार्यालयमा आयो हुन्छ। सम्पत्ति विवरण सर्वप्रथम बुझाएको हाम्रो पार्टी सभापतिले हो, पार्टी कार्यालयमा पनि छ। मन्त्री भइसकेपछि पनि सम्भवतः सर्वप्रथम सम्पत्ति विवरण बुझाउने पात्र रवि लामिछाने नै हो। त्यसकारण रवि लामिछानेको सम्पत्ति त्यत्रो बत्ती बालेर खोज्नै पर्दैन। जहाँसम्म धरौटीको प्रश्न छ, धरौटी क्यास तिरिएको छैन, ब्याङ्क ग्यारेन्टी दिइएको हो।
ब्याङ्क ग्यारेन्टी हो, ब्याङ्क ग्यारेन्टी हो।
रवि लामिछानेको एक नातेदारले आफ्नो 7 रोपनी जग्गा धितो राखेका छन्, त्यो जग्गाको धितो बापत ब्याङ्कले ग्यारेन्टी दिएको हो। ती नातेदारको नाम र पहिचान म सार्वजनिक गर्न सक्दिनँ उनको अनुमति बिना।
अब अन्य अदालतमा पनि धरोटी खुल्ला सम्भवतः लाग्छ अहिलेसम्मको यो एउटा नजिर हेर्दा, ट्रेन हेर्दाखेरि, किनभने एउटा अदालतले 65 अर्कोले 60, अब एराउन्ड टेन्टेटिभ यही हाराहारीमै जाने हो 50-60मै।
हजुर,
अन्य अदालतमा पनि यसरी नै राख्दै जाने है, अब त्यही त होला नि।
अब यो चाहिँ अदालतको आदेश र अदालतको फैसलामा निर्भर हुन्छ। मैले अघि पनि भने अदालतको फैसलाबारे टिप्पणी गर्ने मेरो औकात पनि छैन, योग्यता पनि छैन, विज्ञता पनि छैन। तर एउटा कुरा म मेरो तपाईँलाई प्रश्न सुन्नु न, होइन होइन
होइन, उहाँले नराख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ नि त, मजाले कारागारमा बस्न पनि सक्यो नि त।
होइन, त्यो उहाँको फेरि व्यक्तिगत लिबर्टीको कुरा हो, होइन, पर्सनल लिबर्टीको कुरा हो। एउटा प्रश्न चाहिँ नि मेरो जस्तो तपाईँ जस्ता दिग्गज पत्रकारलाई हामीले चाहिँ हिजो अदालतमा प्रवेश चाहिँ गराइदेऊ न, यसरी दुरुत्साहित गर्ने, गलाउने, दपेड्ने, थकाउने काम नगर। हिजो यी प्रधानमन्त्रीले, आजका प्रधानमन्त्रीले उभिएर भनेकै हो निर्दोष छन् भनेर, महान्यायाधिवक्ताले पनि भनेकै हो, प्रहरी प्रमुखले पनि भनेकै हो, आजका प्रहरी प्रमुखले, कि त्यति बेला गैर जिम्मेवारी गऱ्यौँ, बेइमानी गऱ्यौँ भन्नु पर्यो, होइन? आज राजनीतिक प्रतिशोध साधियो, यसो नगर भन्दा चाहिँ हामीले अदालतलाई प्रभाव पारेको हुने। दिनेश त्रिपाठी जस्ता दिग्गज अधिवक्ताहरूले यो धरौटीमा रिहा गर्ने न्यायाधीशलाई बर्खास्त गरिनुपर्छ भनेर दिएको अन्तर्वार्ता सुन्नुभयो कि भएन तपाईँले? त्यो चाहिँ कन्टेम्प्ट अफ कोर्ट हो कि होइन?
त्यति मात्र हो र भने
उनीहरू चाहिँ अदालतलाई प्रभाव पारिरहेका छन् कि छैनन् उनीहरूले?
एकजना पात्र युवराज सफलले त न्यायाधीशका नाममा चाहिँ न्यायिक प्रक्रियामा जान न्याय परिषदमै उजुरी दिएका छन्, फेरि
ती पात्र त टिप्पणी गर्न योग्यै होइनन्। तिनको होइन
नछोड्ने भयो, कालले छोड्ला बरु युवराज सफलले नछोड्ने भयो रे भन्छन् मान्छेहरू।
तिनको नाम उच्चारण गर्नुलाई म आफ्नो अपमान सम्झिन्छु र तिनको विषयमा दर्शकको बहुमूल्य समय बर्बाद गर्नु हुँदैन।
गर्नु जस्तो अब रमेश प्रसाईजी, मैले धेरै तपाईँको ती अभिव्यक्तिहरूको तलपट्टि कमेन्टहरूलाई यसो रिसर्च गर्दाखेरि के देख्यो भने यस्तो बौद्धिक मान्छे, क्षमता भएको मान्छे कुन दिन चाहिँ तपाईँ यो राजसभामा प्रवेश गर्नुभयो, कहाँ फसे भन्ने फिल हुन्छ हुँदैन सर?
हजुर,
जुन तपाईँहरूप्रति मान्छेहरूले सदीक्षा देखाएको देखेँ मैले, यस्तो क्यापेसिटी प्रतिभा भएको, यस्तो लिडरसिप भएको मान्छे कहाँ फसियो होला, के खान पछि लाग्यो होला, यो मान्छे त राम्रै मान्छे हो त, कसरी यस्तो अन्धभक्त भयो भन्छन् क्या मान्छेहरू अहिले।
जुन दिनदेखि सुन्नु न, जुन दिनदेखि जहाँसम्म अन्धभक्तिको प्रश्न छ त्यो त my foot हो, त्यो वाहियात प्रश्न हो त्यो, होइन? किनभने भक्ति पनि तपाईँको कुनै न कुनै स्वार्थले गरिन्छ क्या। तपाईँ भगवान्को पूजा सित्तैमा गर्नुहुन्न क्या, भगवान् यसो गरिदेऊ भन्नलाई पूजा गरिन्छ नि त, होइन?
केही माग्नलाई गर्ने न हो।
रवि लामिछानेले दिने र दिन सक्ने के छ र मलाई? मेरो पार्टीमा प्राइमेरी इलेक्सन सिस्टम छ सर। रवि लामिछानेले टिकट दिने होइन नि मलाई, भोलि पार्टी सदस्यहरूले छान्ने हो उम्मेदवारको रूपमा। म उम्मेदवार हुने कि नहुने पार्टी सदस्यले निर्णय गर्ने हो। त्यस कारण रवि लामिछानेको भक्ति भन्ने त प्रश्नै होइन, वरदान पाइने भए पो भक्ति गर्नु। मेरो प्रेम चाहिँ हो। फेरि त्यो रवि लामिछानेप्रति व्यक्तिगत प्रेम मात्र होइन कि यो अभियानप्रति, नयाँ पुस्ताको सपनाप्रतिको मेरो प्रेम हो। जहाँसम्म सन्तुष्टि असन्तुष्टिको प्रश्न छ, जुन दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ त्यो दिनदेखि मेरो सन्तुष्टिमा सयौँ गुणा अभिवृद्धि भएको छ। म मोटाएको पनि छु सर, शारीरिक बनोट हेरेर पनि तपाईँलाई थाहा हुन्छ, कुनै हालतमा छैन।
गिल्टी फिल छैन हैन? तपाईँलाई गिल्टी भएन हैन? मैले कहीँ कतै गलत कुराको पक्ष पोषण र यसको वकालत गरेर आएको छु, यसको पक्षमा मैले आफ्ना स्टेटमेन्टहरू जसरी दिइरहनु भएको छ, तपाईँलाई गिल्टी कहिले फिल हुन्न हैन?
सुन्नु न, होइन होइन, किमार्थ छैन, किमार्थ छैन, किमार्थ छैन, किमार्थ छैन।
अब
म सत्यको पक्षमा छु, म सत्यको पक्षमा छु, म राष्ट्रको पक्षमा छु, म रूपान्तरणको पक्षमा छु, म राजनीतिक परिवर्तनको पक्षमा छु। मेरो ब्रह्मलाई यो आभास छ।
कुन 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 भ्रमले तपाईँ भन्दै हुनुहुन्छ कि रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने तपाईँको कुन भ्रमले भन्छ? भोलि यो अदालती अझै फैसला बाँकी छ सर, अन्तिम टुङ्गो लाग्न केही समय लाग्ला। यदि त्यो बेलासम्म एउटा नतिजा आउला, यदि उहाँ निस्किनुभयो तपाईँको जित होला, नैतिक तथा तपाईँले चाहे अनुसार तपाईँको भ्रमले जित्यो भन्ने म मान्छु।
हजुर,
यदि त्यो बेला चाहिँ रविजी दोषी देखिनुभयो र कारागार जानुपर्ने या सजाय काट्नुपर्ने अवस्था आयो भने त्यो बेला तपाईँको भ्रम त फेल भयो होला नि।
रवि लामिछानेलाई अदालतले दोषी ठहर गर्यो भने प्रचलित कानुन संशोधन गरेर 3 गुणा बढी दण्ड दिनुपर्छ, किनकि उहाँ नयाँ पुस्ताको आशाको केन्द्र हो, उहाँलाई त छुटै छैन। हेर्नुहोस्, तर मेरो ब्रह्मलाई दृढ विश्वास छ रवि लामिछाने निर्दोष हुनुहुन्छ। यसको कारण के हो भने नि, मेरो आजको सङ्गत होइन क्या नवराज सर, रवि लामिछानेसँग जमानादेखिको सङ्गत हो।
हो। कति कति वर्ष भयो?
त्यति बेलादेखि जति बेलादेखि उहाँ सिधा कुरा चलाउनुहुन्थ्यो प्रारम्भिक चरणमा न्युज 24मा, पैसा त्यसरी खाने त्यस्तो बदनियत रवि लामिछानेको भएको भए नि उहाँलाई टेलिभिजन खोल्न कुनै जीवी राई चाहिने थिएन, आफै खोल्नुहुन्थ्यो सर। अरबपति हुन्थे रवि लामिछाने। आज के भन्नुहुन्छ तपाईँ? सिधा कुरामा प्रत्येक स्टिङ अपरेसनको बेलामा, प्रत्येक स्टिङ अपरेसनको बेलामा करोड करोडका अफर आउँथे, म साक्षी छु। तर ती सबै अफरलाई लत्याइदिने पात्र हो रवि लामिछाने। हावा पुतली उडाएको होइन क्या मैले,
तपाईँलाई यति विश्वास है?
दृढ विश्वास छ।
तर एक थरीले के भन्छ भने रवि भनेको अन्तर्राष्ट्रिय ठग हो, अमेरिका ठगेर आएको छ, नेपालमा यी जीबीसीबीलाई त ठग्नलाई के लाग्छ र रविलाई भन्छन् नि त।
जीवी राईले मिडियामा सर्वप्रथम लगानी गरेको AP1 टेलिभिजनमा हेर्नुहोस्, रामेश्वर थापाको टेलिभिजन हो सर्वप्रथम लगानी गरेको।
रविकै डिजाइनमा चाहिँ योमा लगानी गर्न बाध्य भयो Rai माइलो बिचरा फसो रे।
I repeat, सुन्नुहोस्, सर्वप्रथम राई माइलाले, सुन्नुहोस्, जीवी राईले सर्वप्रथम लगानी गरेको टेलिभिजन AP1 television हो, रामेश्वर थापाको टिभी हो, जुन रामेश्वर थापाको घरमा मध्यरातमा सहमति भएर आजको सरकार बनेको छ। अनि रवि लामिछानेले सिकाए AP1मा लगानी गर्न जीवी राईलाई, रवि लामिछानेले फसाए। जीवी राईका 41वटा कम्पनीमा सहकारीबाट पैसा गएको छ सर। एउटा गोर्खा मिडिया नेटवर्कमा कर्मचारीको हैसियतले चेक काटेका कारणले रवि लामिछानेले यति उत्पीडन भोग्दैछन् आज, जबकि 41वटा कम्पनीमा पैसा गएको छ। AP1लाई पनि ऋण प्रवाह भएको छ, रामेश्वर थापाको टिभीलाई सहकारीबाट बकाइदा ऋण प्रवाह भएको छ। यो पनि प्रसारण गर्नुहोस् न कहिलेकाहीँ टिभी टुडेबाट।
किन भनियो सर रविकै कारणले जीवी भाग्न बाध्य भए, आज ध्वस्त भयो, कम्पनी डुबे, यो सबै नभएको भए, यो मिडिया खोल्ने प्लान नदिएको भए आज जीवी भाग्ने अवस्था आउँदैन थियो।
ए ए ए ए ए ए ए सुन्नु न, सुन्नु न, होइन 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 होइन, कुनै कम्पनीमा जागिर खानु अथवा साझेदारी गर्नु भनेको गुलामीको सम्झौता गर्नु होइन क्या।
त्यसकारण पनि रवि
मैले तपाईँको कम्पनीमा जागिर खानु भनेको आजीवन तपाईँको गुलामीको कसम खानु हो र?
होइन
मलाई जतिखेर मन लाग्छ त्यतिखेर छोडेर जान्छु नि, मेरो लोकतान्त्रिक अधिकारको कुरा हो।
हो नि।
यस्ता पनि कुतर्क गर्न पाइन्छ। जहाँसम्म जीवी राई फरार भएको प्रश्न छ, जीवी राई कसका पालामा फरार भयो सर? गुगल सर्च गर्नुहोस् त, को गृहमन्त्री थिए त्यति बेला?
गरिसकेँ मैले, गरिसकेँ।
गृहमन्त्री को थियो जीवी राई फरार हुँदा?
नारायण काजी हुँदाखेरि
नारायण काजी श्रेष्ठ हुँदा फरार भएको। अनि अर्को, जीवी राईलाई इन्टरपोलबाट रेड कर्नर नोटिस कुन गृहमन्त्रीले जारी गरायो सर? को थियो गृहमन्त्री त्यति बेला? गुगल सर्च गरेर भन्नुहोस् त।
तपाईँकै सभापति लोकेसन पनि पत्ता लगाउनु भयो, लोकेसन समेत पत्ता लगाउनु भयो।
रवि लामिछानेले सुन्नुहोस्, रवि लामिछानेले जीवी राईलाई पक्राउ गर्न इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गराएको हो कि होइन? रवि लामिछानेले जीवी राईको लोकेसन पत्ता लगाएर मलेसियाको विदेश मन्त्रालयसँग जीवी राईलाई पक्रेर नेपालमा बुझाइदेऊ भनेर कूटनैतिक अनुरोध गरेको डकुमेन्ट हामीले सम्मानित अदालतमा पेश गरेका छौँ।
अदालतले पासपोर्ट रद्द गर्न दिएन जीवी राईको, सम्मानित अदालतले। रवि लामिछाने गृहमन्त्री हुँदा जीवी राईको पासपोर्ट खारेज गराउन खोजेको हो कि होइन? जीवी राईलाई नेपाल ल्याउने इमान्दार प्रयास एक मात्र कसैले गर्यो भने मेरो सभापतिले गर्यो सर।
साँच्चीकै गर्नुभयो?
गर्नु भएन, डकुमेन्ट छ त त्यहाँ।
उहाँले त भगाउन पो रोल खेल्नुभयो भनेर भन्छन् त कङ्ग्रेस एमालेका।
फेरि भन्छु त म, ए ए ए ए जीवी राई फरार हुँदा त्यो गठबन्धन सरकारमा काङ्ग्रेस सामेल थियो कि थिएन सर?
कङ्ग्रेस एमालेका किन भनिरहेका छन्?
रामहरि खतिवड़ाले सहकारीमा प्रमुख अतिथि हुँदा 5000 दाम पनि दियो जीवी राईले भनेको स्टेटमेन्ट सुन्नुभएको छ कि छैन तपाईँले? हेलिकप्टरमा घुमेको हो कि होइन रामहरि खतिवड़ा र जीवी राई सँगसँगै? सोध्नुहोस् न उहाँलाई। ग्यालेक्सी 4K को उद्घाटन शेरबहादुर देउवाले गरेका छन्। शेरबहादुर देउवालाई कसले निम्त्यायो पत्ता लगाउनुहोस् त, खोज पत्रकारिता गर्नुहोस् त। जीवी राईले निम्त्याएको हो कि होइन? पूर्व काङ्ग्रेसी हो जीवी राई। आज चाहिँ यिनलाई के छ भने आफ्ना सहकारी ठगहरूलाई जोगाउनका लागि सारा समस्या रवि लामिछानेतिर घोप्ट्याउनु छ। 87 अर्बको सहकारीको घोटाला भएको छ यो देशमा, करिब 88 अर्बको सर।
हो।
400 भागको एक भागको आरोप रवि लामिछानेमाथि यिनले लगाएका छन्। 379 भागलाई बेवास्ता गरेर 400 भागको एक भागको आरोप, कथित आरोप जुन रवि लामिछानेमाथि लगाइएको छ, यसैलाई मात्र किन हाइलाइट गर्छन् कान्तिपुर जस्ता सो कल्ड नेसनल मिडियाहरू?
र रमेशजी, यहाँनिर जस्तो तपाईँले बडो महत्त्वपूर्ण विषयमा आउनुभयो, यो जुन अहिले रवि र जीवी या छविजीले के भन्नुभयो, यो सबै प्रकरण त रवि र जीवीलाई थाहा छ, म त त्यसको खालि एउटा सेयरको पार्टनर मात्रै थिएँ।
प्रायोजित होइन यो। हजुर,
खैर ठिक छ, जीवी आउँदा रविजीलाई कति फाइदा हुन्छ लाग्छ सर तपाईँलाई? इन्डिभिजुअल तपाईँको भ्यू के छ यसमा?
मलाई त जीवी राई आउने बित्तिकै यो सारा समस्या हल हुन्छ भन्ने लाग्छ, तर यिनले जीवी राईलाई ल्याउन चाहँदैनन्।
यिनले भने
यिनले भनेको आजका सत्ताधारीहरूले, आजका सत्ताधारीहरूकै संरक्षणमा थिए जीवी राई हिजो पनि, आज पनि आजका सत्ताधारीहरूकै संरक्षणमा छन् भन्ने मलाई लाग्छ।
ए
मेरो चाहिँ कस्तो भने नि सर, जस्तो व्यक्ति होइन क्या, समस्या केन्द्रित भएर सोच्नुहोस् है।
हजुर
त्यो जीवी राईको 100 रोपनीभन्दा बढी जग्गा छ, मलाई थाहा छ। हेर्नुहोस्, झ्याम्की झ्याम सरकारले जफत गरेर लिलाम गरिदिएर पीडितको पैसा फिर्ता गरिदिए हुँदैन त्यो। सहकारी ऐनमै व्यवस्था छ त, लिक्विडेटर नियुक्त गर्ने, सहकारीको लोन उठाउनेदेखि लिएर जग्गा लिलाम गर्ने सबै अधिकार सहितको लिक्विडेटर नियुक्त गर्न सक्छ क्या सरकारले चाह्यो भने, अहिले तुरुन्तै। सहकारी ऐनमै व्यवस्था छ, यो नयाँ अध्यादेश सध्यादेश ल्याइरहनु पनि पर्दैन यसका लागि। मैले अलिकति अध्ययन गरेर हेरेँ, तर यिनीहरू गर्दैनन् त्यसो। किन गर्दैनन् भने सहकारी ठगहरूको सम्पत्ति धमाधम जफत गर्न थाल्ने हो भने सबभन्दा बढी सहकारी ठग त प्रधानमन्त्रीकै वरिपरि भेटिन्छन्। मैले अन्य अन्तर्वार्तामा पनि बताएँ, यहाँ पनि दोहोऱ्याउँछु। 5 कक्षाको विद्यार्थीलाई सोध्नुहोस् त जीकेमा, नेपालमा सबभन्दा बढी सहकारी कुन पार्टीका कार्यकर्ताले चलाउँछन् र कुन पार्टीका कार्यकर्ताले सबभन्दा बढी सहकारी डुबाए भनेर सोध्नुहोस् त, नेकपा एमाले भनेर उत्तर आउँछ। त्यसकारण यिनीहरू यो समस्या समाधान गर्न चाहँदैनन्, यसलाई विषयान्तर गर्न चाहन्छन्। खड्ग ओलीको सरकारले त नि सर मेरो पैसा फिर्ता गर्देऊ न भन्ने सहकारी पीडितको शिरमा ड्याम के ड्याम लट्ठी बजारेको हो कि होइन?
सर मैले यहाँ जान्न चाहेको, तपाईँ झापाको मान्छे है, झापाले हुनुमा गर्व त छ नि।
त्यति निर्दयी छन् यिनीहरू। हजुर, गर्व छ।
प्रधानमन्त्री आज देशको सम्माननीय प्रधानमन्त्री पटक पटक यो देशको झापाले दियो, झापाबाट हुनुहुन्छ।
हजुर,
ओलीजी त झापाको मान्छे, अब त गर्व हुन्छ होला नि ओलीजीको नाम लिँदा, ओली बा जस्तो त नेता हुँदैन?
हुँदैन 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 हुँदैन। रावण पनि लङ्काको, विभीषण पनि लङ्काको। के विभीषणलाई रावणमाथि गर्व थियो होला र सर? कस्तो प्रश्न सोध्नुहुन्छ तपाईँ? हिजो एउटा अन्तर्वार्ता सुन्दै थिएँ क्या म, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूको हेर्दै थिएँ सर।
सुन्दै हुनुहुन्थ्यो कि हेर्दै हुनुहुन्थ्यो? प्लिज आज यो भन्नु। ए हेर्दै हुनुहुन्थ्यो।
भाषामा हेरेकै भनिन्छ, सुन्नलाई रेडियो होइन त्यो, युट्युब टिकटक हेरेकै भनिन्छ।
ए तपाईँले टेलिभिजनको त्यो अन्तर्वार्ता हेर्नुभयो।
अनि मेरो हेराइ अर्कै किसिमको हुन्छ। तपाईँ
तपाईँ यो ट्रोल हुनुभयो नि सर यसपटक। यो एउटा तपाईँले के भन्नुभयो भने मैले हेरेँ व्यापक, सुन्नुहोस्, मैले त्यो तपाईँप्रति अन्डरस्टिमेट गरेर तपाईँलाई डोमिनेट गर्न खोजेको होइन, तर यसलाई क्लियर गरौँ आज।
यस्तो छ क्या, त्यो बौद्धिकताको, सुन्नु न सुन्नु न, होइन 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 होइन, तपाईँले यस्तो हुन्छ।
तपाईँले के भन्नुभयो भने मेरो रातो भाले खान्छस् भनेको मैले टिकटकमा एउटा भिडियो हेरेँ भनेर तपाईँले भन्नुभयो।
हजुर हजुर, अनि भिडियो सुने भन्नु मैले, होइन होइन, भिडियो सुने भन्नु मैले, होइन होइन,
तपाईँले क्रिकेट हेरे पनि भन्नुभयो। अहिले भर्खरै भन्नुभयो कि मैले अन्तर्वार्ता सुने।
हजुर,
अब रेडियोमा सुन्नुभयो कि भिडियोमा सुन्नुभयो?
भिडियोमा हेरेँ सर, भिडियो हेरेकै भनिन्छ भाषामा।
कसरी हेर्नु, कसरी हेर्न?
सुन्नु न, म भाषाको विद्यार्थी हो, भिडियो सुने भनिँदैन, भिडियो हेरेँ भनिन्छ, टिकटक सुने भनिँदैन, टिकटक हेरेँ भनिन्छ।
ए हजुर,
र मेरो हेराइ अर्कै किसिमको हुन्छ। हेराइ भनेको के हो सर? अब्जर्भेसन हो कि होइन? हेराइ भनेको अवलोकन हो नि।
ओ ओ ओ ओ ओ
हेराइ भनेको तपाईँको अवलोकन आँखाले हुन्छ, मेरो अवलोकन आत्माले हुन्छ सर। मेरो आफ्नै अब्जर्भेसन हुन्छ नि। तपाईँलाई फिल्म हेर्दा अनमोल केसी मनपर्छ, हेर्दा टिपटप देखिन्छ नि त।
अँ
मलाई सौगात मल्ल मनपर्छ, दया आङराई, विपिन कार्की, खगेन्द्र लामिछाने मनपर्छ, किनकि उनीहरूको वाचिक अभिनय सशक्त छ, डाइलग सशक्त छ, प्रेजेन्टेसन सशक्त छ।
त्यही कारण तपाईँको र मेरो हेराइ फरक हुन्छ क्या, अब्जर्भेसन हो हेराइ भनेको। यो कहिलेकाहीँ के हुन्छ भने अब थाहा नभएर कहिलेकाहीँ जस्तो अन्टार्क्टिकामा एक्सकिमोजहरू कसरी जीवन बिताउँछन् हामीलाई थाहा छैन नि त, अनि तिनीहरूको त जे बोलिदिए भयो, मजाक उडाइदिए भयो।
तपाईँ अस्ति एनपिएलको फाइनल हेर्नु रङ्गशाला जानुभएको थियो, मैले देखाएको थिएँ तपाईँलाई, भिआइपी कक्षमा तपाईँ हुनुहुन्थ्यो, के हेर्नुभयो तपाईँले त्यहाँ?
सुन्नु न कसरी हेरी, सुन्नु न मलाई कसरी होइन कस्तो के हेरेँ मैले, मिलन थाहाको हरेक सर्ट इन्जोय गरेँ नि सर, हरेक सर्ट इन्जोय गरेँ नि।
क्रिकेट हो?
सुन्नु न तपाईँलाई एउटा म तपाईँलाई प्रश्न सोध्छु क्या, तपाईँलाई नोबल भनेको थाहा छ, फुल टस भनेको थाहा छ, मिड चाहिँ deep cover, extra cover, mid off, mid on, long off, long on भनेको थाहा छ?
हजुर। थाहा छ मलाई, थाहा छ। हो, अलिअलि क्रिकेटमा नलेज राख्छु त्यति हो।
हो, नलेजै नराख्नेहरूले कसरी हेर्छ यसले भनेर मलाई सोधेको हो। तपाईँ एउटा कुरा सम्झिनुहोस्, तपाईँ र म म्याच हेर्न गयौँ, एउटा सर्ट गयो, सिक्सर गयो, तपाईँले हरेक छक्का अथवा हरेक चौकाको मलाई ब्रिफिङ गर्नुभयो भने म बुझ्छु कि बुझ्दिनँ जस्तो लाग्यो अहिले अलिकति कुरा गर्दा तपाईँ र म।
बुझ्नुहुन्छ, बुझ्नुहुन्छ, हो।
अनि क्रिकेटको त म तिनीहरूभन्दा राम्रो नलेज राख्छु त सर, त्यता नजाउँ होइन।
ठिक छ, ठिक छ।
खड्गप्रसाद ओलीको एउटा अन्तर्वार्ता म हिजो हेर्दै थिएँ, हेर्नुहोस्, अब्जर्भ गर्दै थिएँ क्या, हेराइ भनेको अब्जर्भेसन हो नि त।
ओके ओके ओके।
उहाँले के भन्दै हुनुहुन्थ्यो भने बडा गजक्क भएर फ्रान्सलाई इफेल टावरले चिनाउँछ, बेलायतलाई खै कुन टावरले चिनाउँछ, त्यसकारण नेपाललाई भेउ टावरले चिनाउनुपर्छ भने जस्तो कुतर्क गर्दै हुनुहुन्थ्यो क्या उहाँ। पैसा नहुने मर्छ सर यो देशमा, उपचार नपाएर मर्छ, कोरोनामा मरेका समाचारहरू सुनेका छौँ हामीले।
राइट। अहिले पनि त्यस्तै छ सर,
तुइनमा सर जयसिंह धामी जस्ता तुइन काटिएर नदीमा खस्ने यो देशलाई भ्यू टावरको देश भनेर चिनाउन चाहन्छन् खड्गप्रसाद ओली जस्ताहरू। अनि गौरव गरौँ, म गौरव गरौँ।
झापामै त्यत्रो बनेको छ सर, 17-18 तले। अनि
एउटा गतिलो अस्पताल नभएको दमकमा एउटा गतिलो अस्पताल छैन त्यहाँ। आम्दा अस्पतालमा कति सेवाहरूको अभाव छ, तपाईँ त्यहाँ गएर अवलोकन गर्नुहोस्, खोज पत्रकारिता गर्नुहोस्। आम्दा अस्पतालमा कति सेवा सुविधाको अभाव छ, खोलाका छेउमा 2 अर्बको भ्यू टावर ठड्याइदिने माथि गौरव गरौँ म। संरक्षण चाहिँ गर्नुपर्छ त्यसको, अझ म त भन्छु त्यसको नामै ओली टावर राख्नुपर्छ र संरक्षण गर्नुपर्छ, भोलिका पुस्तालाई देखाउनुपर्छ नेपाल यति धेरै सम्भावना हुँदाहुँदै पनि यति गरिब किन भएको थियो भने यस्ता अपराधीहरू थिए जो केवल आफ्ना केही थान कार्यकर्ताको जग्गाको भाउ बढाउनलाई राज्यको अरबौं रुपियाँ यसरी डढाइदिन्थे। यस्ता अपराधीहरूको राज्य भएको कारणले गर्दा नेपालले समयमा प्रगति गर्न सकेन भनेर नजिरको रूपमा देखाउन त्यो ओली टावरलाई संरक्षण गर्नुपर्छ।
रमेशजी, अब तपाईँ झापाकै मान्छे थिए, एउटा गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण बडो व्यापक चर्चामा आयो, तपाईँले हेर्नुभयो होला।
त्यही गिरिबन्धुको सुन्नु न,
हालसालै सरकारले एउटा अध्यादेश पनि ल्यायो, भूमि सम्बन्धीको एक संशोधित ऐन ल्यायो, जहाँ के भन्नुभयो प्रधानमन्त्री र सरकारको भनाइ के छ भने भूमिहीन सुकुम्बासीहरू जो चाहिँ आज घरबारविहीनको अवस्थामा छन् या वर्षौँदेखि बसिरहेका छन् तिनलाई जग्गा धनी पूर्जा दिने हो, विविध कुराहरू छ।
हजुर हजुर,
सँगै खास गरी हाउसिङको सवालमा होस् या रियल इस्टेटका कुरा होस् या अब सवालमा व्यावसायिक रूपमा पनि एकपटकलाई हदबन्दी छुट गरेर नामसारी गर्ने या जग्गा धनी प्रमाणपत्र दिने गरी ल्याएको यो अध्यादेश ठिक कि गलत छ?
अधिवक्ता युवराज कोइरालालाई बोलाएर कुनै बेला उहाँको अन्तर्वार्ता लिनुहोला। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा तत्कालीन अवस्थामा नेकपा एमाले नै थियो त्यति बेला, माधवजी एमालेमै हुनुहुन्थ्यो। माधवजी एमालेमै हुँदा र प्रधानमन्त्री हुँदा खोलामा समेत मोही कायम गर्ने निर्णय भएको छ। युवराज कोइरालालाई सोध्नुहोला, उहाँले तपाईँलाई डकुमेन्ट उपलब्ध गराउनुहुन्छ।
बालुवाटार काण्डमा
यिनलाई त कुनै सरोकारै छैन सर, यिनलाई कुनै सरोकार छैन। यिनलाई सहकारी पीडितको समस्यासँग पनि कुनै सरोकार छैन। सरोकार भएको भए अघि मैले भने जस्तो उपाय गरेर लिक्विडेटर नियुक्त गरेर धमाधम समाधान गर्थे समस्यालाई, होइन?
हजुर
यिनलाई भूमिसँग पनि खास कुनै सरोकार छैन। जहाँसम्म भूमिहीनलाई लाल पूर्जा दिने प्रश्न छ नि सर, दिँदैनन्।
दिँदैन।
यिनीहरूको भोट ब्याङ्क हो त्यो। सुकुम्बासी भनेको यी सोकल्ड कम्युनिस्टहरूको भोट ब्याङ्क हो। कम्युनिस्ट त हुँदै होइनन् यिनीहरू व्यवहारिक हिसाबले। सो कल्ड यिनीहरू जो कम्युनिस्ट भनेर तथाकथित रूपमा दाबी गर्छन् आफूलाई, यिनीहरूले आफ्नो भोट ब्याङ्कको रूपमा सुकुम्बासी समस्या कायम राखेका हुन्। सुनको फुल पार्ने कुखुरो कसैले काट्छ? दोकान हो यो यिनीहरूको दोकान सर। यो देशमा कतिपय समस्याहरू किन कायम राखिएको छ, किन समाधान गरिँदैन भने तपाईँलाई त्यो समस्याबाट फाइदा भइरहेछ त किन समाधान गर्नुहुन्छ तपाईँ? भोटको भरिया बनाउन पाइयो नि त सुकुम्बासी राखिराखेपछि। यिनीहरू कहिल्यै पनि यो समस्या समाधान गर्न चाहँदैन। जहाँसम्म अध्यादेशको प्रश्न छ, काठमाडौँ महानगरका मेयर साहबको जुन स्ट्याटस आएको छ, अब खोला मात्रै होइन टोडीखेल पनि कार्यकर्तालाई दिने अध्यादेश आयो, खुला मञ्च पनि दिने अध्यादेश आयो भन्ने उहाँको जुन स्ट्याटस आएको छ, म यससँग पूर्ण रूपमा सहमत छु। अर्को कुरा, यो लोकतन्त्रको अपमान हो सर, अपमान हो लोकतन्त्रको।
कुन चाहिँ खण्ड खातिर परेको छ र कुन चाहिँ इमर्जेन्सी परेको छ र अहिले संसद चलाउन नमिल्ने? संसद चल्ने बेलामा नचलाएर संसदलाई छलेर, यो पुरानो रोग हो क्या यिनको। फेरि हिजो पनि खड्गप्रसाद ओली नै प्रधानमन्त्री हुँदा नागरिकता अध्यादेश लगायतका अध्यादेशहरू आएकै हुन् त्यति बेला पनि। आज पनि संसदलाई छलेर जुन अध्यादेशको राज्य चलाउन खोजिँदैछ यो निन्दनीय छ सर। यो लोकतन्त्रका लागि घातक चिज हो। यो संसद चलाएर त्यहाँभित्र बहस छलफल गर्नुपर्ने हो।
अहिले विपक्षी, ठिक छ, विपक्षी मोर्चा पनि बनाउनु भएको छ, सम्भवतः लाग्छ 18 गतेका लागि सिफारिस हुँदैछ, 18 गते सदन बोलाउने गरी सरकारले तयारी गर्दैछ।
अर्को कुरा पनि म तपाईँलाई बताइहालौँ है यही प्रसङ्गमा।
र प्लिज प्लिज प्लिज
तपाईँले दाल मात्रै लाँदै हुनुहुन्छ भने त लुकाएर लानुहुन्न नि त, दाल त देखाएरै लगिन्छ नि। तर दालभित्र ड्रग्स बेच्दै हुनुहुन्छ भने चाहिँ लुकाएर लानुहुन्छ क्या। हो, त्यसरी नै चोर बाटोबाट राज्य चलाइँदैछ अध्यादेश ल्याएर। अध्यादेश त सबै बुँदा बुँदा पढ्ने फुर्सद त आम जनसाधारणलाई हुँदैन, तर संसदमा लगेपछि त छलफल हुन्छ नि त, बहस हुन्छ नि त।
हुँदैन हो नि, फलानाले बोल्यो फलानाले यो भनौँ।
हो, त्यो छलफल बहस गर्ने हिम्मत नभएर गलत ऐनहरू केवल आफूलाई र आफ्ना कार्यकर्तालाई फाइदा हुने किसिमका कानुनहरू ल्याउने बदनियत भएको कारणले यो अध्यादेशको राज्य चलाइँदैछ।
र
हिजो पनि आफ्नो स्वार्थका लागि यिनले पार्टी फुटाउने अध्यादेश ल्याएकै हुन्।
रमेशजी, तपाईँ मान्नुहुन्छ ओलीजीले दुई पटक उपप्रधान तथा गृहमन्त्री तपाईँको सभापतिलाई बनाउनु भयो? तपाईँ मैले प्रश्न जोडौँ, बनाउनु भयो, सरकारमा भर्याङ बनाएर तपाईँहरूलाई पटक पटक प्रयोग गरियो, तपाईँहरूकै भाषा जेसुकै होस्, बालकोटको किचनसम्म रविजी पुग्नुभयो, राम्रो सम्बन्ध थियो।
अनि त्यो भन्न मिल्दैन, त्यो एकदम गलत व्याख्या हो। हजुर, एकदम गलत व्याख्या हो त्यो। हो, प्रयोग चाहिँ गरियो।
तर जब सरकारबाट बाहिरिनु पर्यो, पक्राउ भयो, सरकार मर्यो, हामीलाई जुठो पर्यो, यावत तपाईँहरूले प्रश्न गर्नुभयो।
हजुर
र अहिले तपाईँहरूको पक्षमा प्रचण्ड डिफेन्सिभ हुनुहुन्छ, प्रचण्डले सपोर्ट गरिरहनु भएको छ भने मलाई बताउनुहोस्, तपाईँको नजरमा ओली राम्रो कि प्रचण्ड राम्रो तपाईँको लागि?
हजुर, हाम्रो आँखाबाट हेर्दा यी सबै उस्तै हुन्, दुरुस्तै हुन्। यी सबैलाई विस्थापित गर्ने नो not again भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। तर राजनीतिक यात्रामा कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको अङ्कगणितीय बाध्यताले आफूलाई काम गरेर देखाउनु पर्ने हुटहुटी होइन, जनताको नजरमा आफूलाई प्रमाणित गर्नुपर्ने हाम्रो हुटहुटी, र त्यो हुटहुटीका लागि अङ्कगणितीय बाध्यताले जन्माएको सहकार्य हो यो। च्याङकाई सेक र माओ सेतुङको सहकार्यको उदाहरण म बारम्बार दिइरहन्छु। एकअर्काका चिर शत्रु च्याङकाई सेक र माओ सेतुङले मिलेर जापानीहरू विरुद्ध लडेका हुन् त्यति बेला। त्यसकारण यो अङ्कगणितले जन्माएको बाध्यात्मक सहकार्य हो।
सर, अब तपाईँको पार्टीभित्रको बहस गरौँ। खास गरी तपाईँको पूर्व महामन्त्री मुकुल ढकाल पार्टीमा फर्किने चर्चा गर्दै हुनुहुन्छ। मेरो पार्टीप्रति मलाई चिन्ता लाग्यो, पार्टी बनाउनु पर्ने छ, पार्टीप्रति उहाँ बडो एउटा भावुक रोइरहेको पनि मैले भिडियो हेरेँ पोडकास्टमा, सायद मलाई लाग्छ सञ्जयजीसँगको।
हजुर, ए ए ए ए ए हजुर हजुर हजुर, मैले पनि हेरेँ।
उहाँ भावुक हुनुहुन्छ, मैले गुट गर्न जानिनँ, हेपेको, म सांसद भएन मलाई हेपेको, म राष्ट्रप्रति बढी इमान्दार भएँ मलाई हेपेको, रासपा मैले बनाएको हेपेको, हेपेकै हो सर तपाईँहरूले मुकुल ढकाललाई?
हजुर हजुर, आफू अनुकूल हुन्जेल अथवा म हिरो हुँदैछु भन्ने लागुन्जेल धिक्कारिरहने, सरापिरहने, म अलिकति कमजोर भएँ भन्ने लाग्न थालेपछि बरबर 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 आँसु झार्न थाल्ने, यस्ता स्वभावहरूको विषयमा म खास कुनै टिप्पणी गर्न चाहन्न। उहाँलाई कसैले पनि उहाँको प्रतिकूल हुने केही गरेको होइन पार्टीभित्र। सबभन्दा बढी शक्तिको अभ्यास रास्वपामा कसैले गर्यो भने उहाँ मान्यवर महोदयले नै गर्नुभएको हो हिजो। अनि यो जता मल्कु उतै ढल्कु हुने प्रवृत्ति यस्तो नजिर बसाल्ने हो भने पार्टीमा अनुशासन कायम हुन सक्दैन। यद्यपि आगामी दिनमा पार्टीले उहाँको सम्बन्धमा के निर्णय गर्ने भन्ने कुरा सार्वभौम केन्द्रीय समितिले निर्णय लिने हो।
ए, उहाँको कारबाही फुकुवा हुनसक्छ होइन?
होइन, मैले त्यसो भनिनँ। कुनै बेला यो विषय सार्वभौम केन्द्रीय समितिमा छलफलको विषय बन्यो भने मलाई बन्छ जस्तो खासै लाग्दैन। किनभने उहाँले कस्तो भने नि कालिदास प्रवृत्ति क्या, सुन्नु न
उहाँले अहिले रियलाइज गरिरहनु भएको हो कि मैले गल्ती गरेँ कि म अलिक बढी बोलेँ कि भन्ने उहाँलाई परेको छ कि अहिले म रासपा बरु नछोडेको भए हुन्थ्यो।
तपाईँले अहिले मलाई उहाँ रोएको, बरबर आँसु झारेको यो कुरा मात्रै सम्झाउनु भयो के? तपाईँ पनि उहाँले हिजो रवि लामिछानेलाई धिक्कारेका, सरापेका, बिहानै बेलुकै ती स्ट्याटसहरू पनि सम्झिनुहोस् न एकचोटि।
उहाँले एउटा कुरा उहाँले के भन्नुहुन्छ भने रमेशजी, मेरो सल्लाह र मेरो यदि सुझाव मानेको भए सायद आज यो दिन आउँदैन थियो पनि भन्नुभयो उहाँले, ठिक हो?
कालिदास प्रवृत्ति कस्तो हुन्छ भने नि, हजुर, अब सबभन्दा बढी पार्टी सभापतिले उहाँ हुन्जेल उहाँकै सुझाव मान्नुभएको हो सर।
ए
हामीले जे भन्दा पनि नि कस्तो भने मेरो पार्टी सभापतिमा एउटा कमजोरी छ के, अति छिटो इमोसनल हुने, अति छिटो विश्वास गर्ने, जुन राजनीतिक व्यक्तिका लागि घातक हो वास्तवमा।
ए हो,
अति त काहीँ ठिकै होइन। अति रूपा धृता सीता, अति गर्भिण रावण, अति दाना बलिबद्धो, अति सर्वत्र वर्जयत भन्छन् क्या। रवि लामिछानेको पनि अति इमोसनल हुने र अति छिटो विश्वास गर्ने कमजोरी छ। सबभन्दा बढी विश्वास गर्ने र सबभन्दा बढी सुझाव मान्ने पात्र नै पूर्व महामन्त्री हुनुहुन्थ्यो, उहाँ महामन्त्री हुन्जेल सभापतिको सबभन्दा बढी विश्वास पात्र। अझ उहाँलाई कारवाही गरौँ, साधारण सदस्यताबाट निष्कासन गरौँ भनेर म जस्ताले भन्दा पनि होइन भाइ हो, हिजो सँगै यात्रा हामीले सुरु गरेको हो, सचिएर आउँछ भने बाटो खुल्ला राख्नुपर्छ भन्ने पात्रै रवि लामिछाने हो, पार्टी सभापति हो।
त्यति उदार है।
त्यति उदार हो के उहाँ। अनि उहाँलाई दिनरात धिक्कार्ने सराप्ने रवि लामिछानेलाई मात्रै होइन क्या, पार्टीको समग्र नेतृत्वलाई नै धिक्कार्ने, बरबराएर, त्यो पनि फेरि तथ्यमा टेकेर होइन, जथाभावी बरबराउने, धिक्कार्ने, सराप्ने, अनि अहिले अचानक आँसु झार्न थाल्ने। अब यो बिजुली स्विच अन स्विच अफ भए जस्तो यो रिभर्स कसरी भयो भनेर चाहिँ म पनि कन्फ्युज छु।
रमेशजी, तपाईँलाई लाग्छ जस्तो अहिले तपाईँको पार्टी कार्यवाहकै विभिन्न पदहरू क्रिएट गरेर या कार्यवाहकले नै चलिरहेको छ, चाहे प्रवक्ताको होस्, चाहे तपाईँको पार्टीको अध्यक्ष सभापतिको विषय होस् या अन्य सवालमा, म यहाँ जान्न चाहेको तपाईँसँग पार्टी कसरी चल्छ सर?
हजुर हजुर,
अब तपाईँहरूको जुन गति परिस्थिति जसरी निर्माण भयो, रविजी वान म्यान आर्मी जस्तो भएर पार्टी निर्माण भयो, एउटा टावर भनौँ या एउटा पपुलर फेस त हुनुहुन्थ्यो उहाँ, यसमा नो डाउट, किनभने उहाँको क्रेजले नै रासपा जन्मियो, यसमा कुनै सन्देह रहेन।
यसो
मैले यहाँ जान्न चाहेको विषय, यदि यो मुद्दा टुङ्गिएन, किनभने यसको फैसला हुन कति लामो छ, किनभने यी विभिन्न अदालतहरू छन्, आजको भोलि नेपालको न्यायिक प्रक्रिया तपाईँलाई थाहा छ कति फास्ट ट्र्याकमा काम गर्छ गर्दैन, यो लम्बिँदै गयो, महाधिवेशन गर्नुपर्ने परिस्थितिमा तपाईँहरू हुनुहुन्छ, गर्नुपर्ने बाध्यात्मक तपाईँहरूको विधानले पनि भन्छ होला, कसरी चल्नुहुन्छ सर तपाईँहरू अब?
मैले पटक पटक दोहोऱ्याउँदै आएको छु, कार्यवाहक भनेको एउटा फर्मेलिटी मात्रै हो। हाम्रो पार्टीको एकमात्र निर्विकल्प निर्विरोध शीर्ष नेता संस्थापक सभापति रवि लामिछाने नै हो, तबसम्म जबसम्म न्याय प्रक्रियाले उहाँलाई दोषी ठहर गर्दैन। फर्मेलिटी मात्रै हो कार्यवाहक।
ए सर, यो बाहिर एक किसिमको हल्ला पनि छ, रासपा 84सम्म के होला यसको भविष्य, यी काण्डहरूले घाटा गर्ला कि फाइदा गर्ला, आज जितेकाहरूभन्दा बढी जित्ला कि कम जित्ला, एउटा प्रिडिक्सन फाइदा छ है?
असाध्यै फाइदा भइरहेको छ सर, असाध्यै फाइदा भइरहेको छ।
ए रविजीलाई जति मुद्दा लाग्दैछ त्यति फाइदा।
तपाईँ सुन्नुहोस्, त्यसो होइन, त्यता म गइनँ। तपाईँ आज गाउँमा जानुहोस् क्या, मलाई नसोध्नुहोस्, मैले भनेर पत्याउनु पर्दैन। तपाईँले गाउँमा गएर घाँस काट्दै गरेका बा आमालाई सोध्नुहोस् त, ए बा ए आमा, रवि लामिछानेको केसमा के भएको हो भनेर सोध्नुहोस् त। फसाउन खोजे, सिद्ध्याउन खोजे यिनले भन्ने कुरा जनताको आँखामा छर्लङ्ग भइसकेको छ। आफ्नै पार्टीभित्र पनि काङ्ग्रेस एमालेका कोर कार्यकर्तालाई पनि एकान्तमा लगेर सोध्नुहोस् त, मसँग भनेका छन् कतिले, बोल्न चाहिँ मिल्दैन हामीले, तर अलि अति नै गऱ्यौ तिम्रो सभापतिलाई भनेर काङ्ग्रेस एमालेका कोर कार्यकर्ताले मसँग भनेका छन्।
ए अति नै
भनेपछि उनीहरू नाङ्गिँदैछन्, हामी झाँगिँदैछौँ। रासोपा झाँगिँदैछ, सत्ताधारीहरू नाङ्गिँदैछन्।
अरू नाङ्गिँदैछ। 84मा के हुन्छ त
84मा असाध्यै सुगम भविष्य देख्छु म, राष्ट्रिय स्वतन्त्र पार्टीको र राष्ट्रको पनि।
है? माओवादीसँग गठबन्धन हुन्छ भन्ने पनि छ, हुँदैन है, एकल जाने।
हुँदैन, हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि चुनावी गठबन्धन गर्दैन,
रमेशजी, अन्त्यमा मनमा लागिसक्यो, बोलिहालौँ, भनिहालौँ, सोधिहालौँ, रासपा फुट्दैछ भन्छ नि बजारमा, के हो?
कुनै हालतमा फुट्दैन। रासोपाभित्र कुनै गुट उपगुट बनेको पनि छैन र बन्न पनि दिँदैनौँ। म सम्पूर्ण शुभचिन्तकहरूलाई आश्वस्त पार्न चाहन्छु, डिपी अर्याललाई कार्यवाहक सभापति नियुक्त गरिनुपर्छ भनेर प्रस्ताव गरेकै डाक्टर स्वर्णिम वाग्लेले हो। त्यसकारण रासोपामा कुनै समस्या छैन, स्यालो यहाँ फिजाइएको मात्रै हो।
Thank you sir, समय दिनुभयो, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको चक्रव्यूह संवादमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता, पार्टीको सहप्रवक्ता रमेश प्रसाईं हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।